हेलो नमस्ते सम्पूर्णमा है साथीहरू। र आज चाहिँ तपाईहरुलाई मेरो है भ्लगमा welcome छ है। सबैभन्दा पहिला चाहिँ तपाईहरु सबैजनालाई एकदम मनबाट नै स्वागत जनाउँदै आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। र आज चाहिँ मेरो भ्लग चाहिँ कस्तो छ भने आजको मेरो भ्लगमा चाहिँ आज पनि हाम्रो मेगी लामा फ्यामिली गेट टुगेदरै छ है। अनि मेरो ठुलो दाजुको जेठाजुको घरमा चाहिँ आज सबै मेरो हामी परिवार है मेगी लामा फ्यामिली परिवार सबैलाई चाहिँ उहाँले इन्भिटेसन कार्ड अस्ति गरेर बोलाउनु भएको थियो है। अन्त हामी चाहिँ आज गिङ जाँदैछु र हाम्रो दादा चाहिँ गिङमा बस्नुहुन्छ है। अनि र हामी सबै परिवार चाहिँ अब एकैचोटि यहाँबाट चाहिँ सबैजना भेला भएर जान्छु र तपाईँहरूलाई देखाउँदैछु।
जाने
र साथीहरू म चाहिँ अब रेडी हुँदैछु, भर्खर चाहिँ मैले यहाँ लुगा मात्रै लगाइसकेको छु। अनि अब चाहिँ म गिङ जाने र अलिकति नक्कल सक्कल पार्छु है। अन्त चाहिँ म गिङ गएर तपाईँलाई भिडियो बनाएर देखाउने छु साथीहरू। आजको भ्लग चाहिँ कस्तो के हुन्छ है, अनि तपाईँहरूले अहिले हेर्दै गर्नुहोस् र इन्जोय गर्दै गर्नुहोस्। अनि अन्त के कस्तो लाग्छ है तपाईँलाई हाम्रो भ्लग, अनि त्यो पनि यसो प्रतिक्रिया दिनुहोस् है साथीहरू है। अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस्। हवस् त ओके है। फेरि लुक चाहिँ अब हाम्रो फाइनल लुक चाहिँ यस्तो छ। अब हामी चाहिँ घरबाट निस्किँदैछु र है साथीहरू हामी चाहिँ गिङ गएको है। अब चाहिँ निस्केको है साथीहरू हामी चाहिँ। आमा गयो, अब हामी चाहिँ निस्केको गिङतर्फ जाँदैछौँ।
म त के भनेको
यहाँ मैले एकदम मेरो भ्लग बनाउँदै हिँड्दैछु हो। हामी चाहिँ अब घरबाट निस्केको है साथीहरू। तेर्सो तेर्सो बाटो छ
आन्टीलाई पनि देखाइदिनु अन्त।
साथीहरू। यहाँ आन्टीको हालत देखाइदिँदैछु। अन्त हिँड्नु अलिक अप्ठ्यारो अप्ठ्यारो पर्ला जस्तो भइरहेछ। जाँदैछु। यहाँ दुई बहिनी यता हेर्देऊ न, अन्त यता हेर्देऊ न दुईजना हाई भनिदेऊ। ऊ ब्युटी ब्युटी भइरहेछ कि। यहाँ मैले चाहिँ कटुस टिप्यो है। यो चाहिँ कटुस हो है साथीहरू। यहाँ चाहिँ कटुसको बोट पुरा छ ऊ, यो सबै कटुसको बोट। आयो थाक्यो, हिँड्दा हिँड्दै थाक्यो साथीहरू। हामी त गिङ कहिले पुग्नु होला। भर्खर यहाँ नयाँ बाटो हाम्रो फुपसिरिङको नयाँ बाटो जाँदैछौँ। अब चाहिँ मेन रोड निस्किन आँटेको, तेर्सै तेर्सो है। हाम्रो यो गाउँ बस्तीको बाटोहरू चाहिँ यस्तै छ है, हेर्नु है। आमामा स्याँ स्याँ भयो, डबल सास भयो उकालोमा त। दिदीहरू चाहिँ अगाडि छ, अझै आउँदैछ हाम्रो दिदीहरू। अब हामी यहाँ सबैजना भेला भएर चाहिँ जाने नि त। हामी त सर्टकट बाटो आएको।
जानु नपरेछ, कता जानु?
ए हामी चाहिँ जाँदैछौँ हो। हाम्रो यहाँ गाउँको चियाबारीहरू तपाईँहरूलाई अलिकति देखाउँदैछु ल। हामी चाहिँ अब यहाँबाट उकालो लाग्दैछु हो। यो चाहिँ हाम्रो गाउँहरू हो। दिदी चाहिँ अगाडि अगाडि जाँदैछ। आज चाहिँ ढाकिरहेछ नि त त्यहाँ, न त अन्त कस्तो दामी छ।
अन्त के अन्त अब मजाले गाइदियो नि त।
के भयो रे
हिमसिकालाई छोडिरहेको थियो अरे हौ रचनले।
ला अन्त
आउँदैछ अरे हौ पर गाडी पुग्न आँट्यो।
यहाँ चाहिँ गिङ बजार आइपुग्यो। यहाँ माथिनिर चाहिँ गोर्खाहाट लाग्दैछ हो। अब चाहिँ हामी यहाँनिर दादाको घर आइपुग्यो। यहाँ चाहिँ यस्तो दामी फुलहरू फुलाइरहेको रहेछ। लु आमा हेर कस्तो राम्रो। अब चाहिँ हामी थाक्यो। आमा कहाँको मान्छे आइसकेको छ। यहाँ चाहिँ समाज घर। लु अब चाहिँ यहाँ आया हत्तु भएर आइपुग्यो हामी त है। यहाँ गाइजहरू हेरिहाल्नु फेरि ऊ हत्तु हैरान भयो। मेरो रुमाल यहाँ गोजीमा छ। फुलहरू चाहिँ दामी भएको रहेछ है। खल खल भयो।
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु। यहाँनिर हेर ऊ आमामा लु खोइ हाई हेलो त गरिदियो अन्त। आमामा के साह्रो बहिनी हेर्दैन अन्त, हाई गर न अन्त। आ हाम्रो नातिनीहरू हेर यहाँ फेरि ऊ दुईजना। ए हत्तु हैरान लखतरान भाग्यमानी भाग्यमानी भाग्यमानी। साईराम, उसलाई त साईराम भन्छु नि म। सेजलो यहाँ चाहिँ गिङ मगर गाउँ हो है साथीहरू। लु डुप्चे भन्छ यहाँबाट सिक्किमको यो देखेको चाहिँ नाम्ची बजार हो यो चाहिँ। यहाँबाट हेर्नु न यस्तो त्यो अलिकति बाँसले छेल्दो रहेछ कि। साङडुप्चे र उयो कस्तो देखेको हेर न, बुद्ध पार्क। चारधाम है, चारधाम र साङडुप्चे। नाम कस्तो दामी देखिरहेछ हेर यहाँबाट।
किन नआएको अन्त गाडी पाएर पनि गाडीमा चाहिँ
ल छिटो न,
भन न नानी प्लिज भन। मेरो छोरीले भन्छ हेर न, लाइक सेयर भन, प्लिज लाइक भन।
लु भन्नु लग त मम्मी, भनिदिनु छिटो छिटो न।
प्लिज मेरो बुझ्दा भन, राम्रो भन न। ला please like share and comment भनिदेऊ न। उहाँ हेरेर ठुलो छोरा
ए यता हेरेर यस्तो
गरिदिनु होला बोजूलाई भनिदेऊ, भनिदेऊ न छिटो न, गरिदिनु होला बोजूलाई भन।
फेरि भन्दिनँ।
अंकित वालिए आया अंकित वालिए।
ल बस्नु बस्नु।
ल यो चाहिँ दुइटा चाहिँ मेरो है।
ल यहाँ हेर्नु न के के गर्दैछ गर्छ। बुहारीले पनि देखाइदियो। अँ ल रोसना दिदी उठायो। अँ अँ खाइसक्यो।
मेरो पिक्चर तल कहाँ
मेरो लुक चाहिँ आज यस्तो छ।
भाइ त्यसले कमसेकम 25-30 हजार रुपियाँ सोह्रे हेर्दा हेर्दै। त्यो दुबेको छोरा थियो, त्यो के थियो फत्तुरोलाको बिच्छुको त्यो भाइ हौ, त्यो क्या हौ
दादाहरू त सबै रित्तै भइसकेछ।
त्यो भाइले नि अब त्यो भाइले त्यहाँबाट कुनाबाट थाप्छ, भाइले नि अब त्यस्तो क्या गर्नु।
हाम्रो दाजुभाइहरू यिनीहरू चाहिँ हाई गरिदियो। यहाँनिर एकदम यो चाहिँ फेसबुक हो, यो चाहिँ मेरो युट्युबको लागि चाहिँ मैले यहाँनिर भिडियो पनि गर्दैछु। आमामा खाएको नि यिनीहरू फेरि।
त्यो गीत चाहिँ नलगाए त रुनु मन लाग्छ मलाई, प्लिज फोन गर्छ।
दिदी यो तपाईँको होला।
तपाईँ छोइला खाँदैन? मलाई भात बेसी भयो।
दादाहरू सुरु पनि गरिसकेछ लु खानाहरू।
सुरु गरेर सकिसक्यो अब।
ए सकिसकेको अरे।
अर्ग्यानिक बनाउँथ्यो नि त यो क्या। त्यहाँदेखिको चाहिँ मलाई उयो भएको।
दिपेश्वर।
मिठो भएछ
सबै जग्गामा फिनिसिङ।
दादा, कस्तो भएछ? दामी भएछ? यता भनिदिनु न।
बोल्नु
ए, बोल्नु पनि भ्याएको छैन।
मिठो भएर चाहिँ बोल्नु भएको छैन भनेको।
यहाँ मिठो भएर चाहिँ बोल्नु पनि भ्याएको छैन अरे हाम्रो दाजु चाहिँ।
बोल्नु भएको छैन, बेलुकाको लागि प्याकिङ गरी आएको छु।
एकैचोटि है दादा।
यहाँ खसी खानु मिल्दैन अरे, गोर्खे हाटमा खसी काट्छ अरे, आधी आधी किलो भन्दै तिमीहरू लान्छ अरे।
कसले?
ठुलो भाइको नाम माला र किलो भनेको छु।
यहीँ खसी किनिदिने चाहिँ आउनुहुन्छ।
त्यहाँ गोर्खे हाटमा ठुलो भाइ को हो को हो?
भन्नुपर्छ नि। होइन दादा, दिदीलाई भन्यो भने चिनिहाल्छ नि। ब्राकेटमा चाहिँ दिदीको नाम हालिदिनु न अन्त।
दिपा हुनु पर्यो या त गङ्गा सर हुनु पर्यो।
अँ, चिनिहाल्छ है त्यसो भने नि। यहाँ कति बज्यो भने त ऊ 3 बजी चाहिँ बल्ल हाम्रो दिनको खाना सुरु हुँदैछ। ऊ 3 बजी चाहिँ। दादाको यहाँनिर एकदम कलेक्सन हेरिहाल्नुहोस् बारको, आमामा दामी छ हो।
म यति खान्छु भने यति नै दिनु हो। भात भक्कु पकाएको बर्बाद हुँदैन। खाना भन्नु सोध्छु, यति खान्छु भने त्यति नै पाउला। म बेलुका रोटी खान्छु भन्छ, कतिवटा खान्छस्? उसले 5वटा भन्छ, ठिक छ 5वटा। उसले 3टा खान्छु भन्छ, 3टा। 3टादेखि 4टा हुँदैन, दुईटा हुन्छ।
फेरि हामीलाई पनि थाहा छ नि त, अब तिमीहरू जिआरको ऊ ज्याकको होइन, ऊ त अब
अहिले अनिले दुईटा खान्छु भन्छ हो।
बसेको छ होइन।
अनिले दुईटा खान्छु भन्छ, दुईटादेखि 3टा हुँदैन भाइ, एउटा हुनसक्छ।
मेरो त हातै हल्लिने भइरहेको छ। उयो
हामी चाहिँ खाना खानु थालेको।
जिउ लगाएको।
यहाँ फुपूले पनि खाँदैछ। फुपू यहाँ आमा उसको के खिच्छ त खिच्दियो है। अरूभन्दा नि मेन चाहिँ यहाँ एन्टिक बढी डिस्टर्ब गऱ्यो है। हामीले चाहिँ यहाँ छोइला
काकीलाई पानी,
प्रेमाको छोइला, प्रेमाले बनाएको छोइला अरे।
काकीलाई काकी
मेरो लागि स्पेसल मग हेरिहाल्नु। मान्छे अनुसारको मग दियो। मन्जु त लडाङ मुडाङ भइरहेको छ।
माथि बिचरा बोरिङ भयो होला।
बोरिङ भयो, नाचिहाल्यो भने चाहिँ।
भाउजूलाई।
ए उबाट लिन्छ त भाउजूलाई। अहिले खान्न।
ग्रुप डान्स गर्दै मान्छे अनुसार मग दियो।
त्यही त, हेर्दैछु मैले मग पनि।
रोसाजी,
मासु
अङ्कित कहाँ गयो यी पैसा बोकेर?
मासु यस्तो ग्रेभी
छैन भने गयो होला है।
तिमीले छैन भन्यो गयो।
अन्त फुपू, अन्त फुपू, हेप्सीका कहाँ गयो?
है?
ए ल, त्यहाँ चुलामै खातो।
ए ओ मोमो बनाउने मान्छे अरे नअत्तालिस अहिले चाहिँ।
बिर्स्यो। म अत्तालेर के गर्नु, कोही त जाँदैन।
त्यो मलाई थाहै छ भन्नु।
कोही त जाँदैन। बिहान ए बिहान के पो दिव्यान्सुहरूसँग पछाडि बसेर जान्छ होला भरे पर है।
उयसमा। बन्द गरिदियो, बन्द गरिदियो। कसरी?
त्यसको बादमा चाहिँ हाम्रो डान्स हुन्छ है।
लास्ट एउटा।
दीक्षा बहिनी। ए मामा गाउनुहुन्छ।
यही हो हाम्रो मेगी लामा सन्तानको चाहिँ बाँचुन्जेलसम्म यसरी नै रमाइलो गर्दै गरौँ है। ल आजको अब यति नै, यसमा नै बिदा गर्नु पर्यो।
हेर मरे हामी चाहिँ अब गोर्खाहाट जाने है बरी कि जाने जाउँ, गएर आएर हेरेर आउँदैछ हामी अब। जाउँ आइज भाइ, हामी चाहिँ गोर्खाहाट जाँदैछौँ। कलकल भयो उकालो आइपुग्दै।
भाइ चाहिँ जान्थ्यो होला मिलाएको भए कि।
यो चाहिँ गोर्खाहाट रहेछ है।
किली भाइ चाहिँ मिलाइदिएको भए जान्थ्यो, अरू छैन।
Bye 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 bye. बाइकमा जानेहरूलाई बाई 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 बाई। आउनु आउनु आउनु। को हो यस्तो मान्छे? बाजुले बोकेर रात पर्यो नि त। हजुर सेसै भयो। आमामामा बल्ल गाउँ आइपुग्यो हाम्रो।
यहाँले बिचरा त्यो के मान्छे नभए।
ल सबैजना पुल्टो बालेर आएको जस्तो भयो। आइपुग्यो, नाइ नाइ गर्दै नि आइपुग्यो आइपुग्यो। बिचरा टोटो बोलाएको भए हुन्थेन। अँ हामी फाइनली घर आइपुग्यो। आयो राति पनि ल
हैरान भयो भनेको त।
आमा आमा हत्तो भएर आइपुग्यो।
अब यताबाट जानु होइन हामी।